यस कार्यक्रमको प्रायोजक साङदन कलेक्सन।
आज यो मूर्ति अनावरण कालिम्पोंग जिल्लाकै विधायक महोदय माननीय रुदेन सादा लेप्चाज्यूको बाहुलीबाट हुनेछ र यो पावन दिनमा तपाईँहरू सम्पूर्ण यो कार्यक्रमको साक्षी बन्न आउनुभएको छ र तपाईँहरू सम्पूर्णलाई हामी गोपाल योञ्जन प्रतिष्ठान आभार व्यक्त गर्दछौँ। अब हामी केही क्षणमा मूर्ति अनावरण गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले पूजा अर्चना गऱ्यौँ र गोपाल योञ्जन जस्तो अमूल्य रत्न, नेपाली सङ्गीत जगतका ईश्वर भनेर हामी भन्न सक्छौँ। नेपाली गीत सङ्गीत उहाँ बिना अधुरो छ र आज उहाँकै प्रतिमूर्ति यहाँनिर अनावरण हुन गइरहेको छ र कालिम्पोंगमा यो एउटा इतिहास कोरेको छ। र यो उद्घाटन मात्र होइन, यो स्थापना मात्र होइन, हाम्रो मूर्धन्य व्यक्तिको संरक्षणमा पनि हामी लागेका छौँ। र पावन दिनमा यो हामी सम्पूर्ण कालिम्पोङवासी मात्र नभएर सम्पूर्ण पहाडवासीमा हामी रमाएका छौँ र गोपाल योञ्जनको प्रतिमूर्ति अनावरण माननीय विधायक रुदेन सादा लेप्चाज्यूको बाहुलीबाट भएको तपाईँहरूले देखिरहनु भएको छ। र यसको मूर्तिकार हुनुहुन्छ माननीय दाजु अमीर सुन्दार। उहाँले माटोको परतसँग खेलेर माटोलाई कोरेर यति राम्रो प्रत्यक्ष प्रतिमूर्ति निर्माण गर्नुभएको छ र उहाँलाई पनि हामी विशेष आभार व्यक्त गर्दछौँ, धन्यवाद भन्न चाहन्छौँ।
गोपाल योञ्जन शालिग निर्माण समितिका सदस्यहरू, अधिकारीवर्ग सम्पूर्णलाई बधाई दिँदै यहाँबाट स्वर्गीय गोपाल योञ्जनको शालिग अनावरण भएको म घोषणा गर्दछु। धन्यवाद। सबभन्दा ठुलो कुरा कालिम्पोंगको एमएलए को हैसियतले म अति धन्यवादी छु शालिग निर्माण समितिका पदाधिकारी वर्ग, साथसाथै सम्पूर्ण मेम्बरहरू अनि दिने हातहरू जसले खर्च दिएर यो जुन चाहिँ एउटा सुन्दर शालिगको आज यस ठाउँमा उद्घाटन गर्न पाइएको छ।
हुन्छ, त्यसपछि गोर्खा समिति भेला हुनेछ। रामकृष्ण राई हुनुहुन्छ उता रहेको कार्यक्रम तपाईँहरू सम्पूर्णको उपस्थिति त्यहाँनिर सहयोगको रूपमा रहनेछ भन्ने हामीले आशा सोचेका छौँ।
यसले जुन त्यो ठाउँमा कालिम्पोंगको त्यो ठाउँमा जहाँ नेसनल, इन्टरनेसनल र राज्यभरिका टुरिस्टहरू आउने गर्छ डेलोमा, अनि त्यस ठाउँमा यस शालिगलाई राखिनु भन्ने कुरा हाम्रा हिजोकाहरूले साङ्गीतिक क्षेत्रमा के कति दिएर गएका छ त्यो कुरालाई याद गरिनेछ सबभन्दा ठुलो कुरा चाहिँ। कारण अरू ठाउँमा पनि राख्न सकिन्थ्यो, तर यहीँ डेलो परिसरमा यहाँ राखिँदाखेरि चाहिँ हरेक यहाँकाले मात्रै होइन, विदेशकाले पनि, यहीँकोले मात्रै होइन, अनि बङ्गालभरिकोले पनि, अनि राष्ट्रभरिको जो कोही पनि भोलिको दिनमा घुम्न आउनेछ, उहाँहरूले यो के हो कसो भनेर सोद्धाखेरि प्रचारिनेछ र उसले बनाएका गाएका सम्पूर्ण गीतहरूको चर्चा फेरि पनि हुनेछ। यो मूर्ति रखाइले वास्तवमा मूर्ति होइन, यसले जीवन्तता ल्याएको छ। म यसो भन्छु, स्वर्गीय गोपाल योञ्जनलाई फेरि जिउँदो पारिने प्रयास गरेको छ। निश्चय नै देख्दा यो कहिले नबोल्ने शालिग निर्माण भए तापनि भविष्यको दिनहरूमा उहाँ सधैँ नै हामीसँग बाँच्नेछ, बाँचिरहनेछ भन्ने कुरामा म विश्वास राख्छु।
मूर्ति आज अनावरण भयो र यसको संरक्षण कस्तो प्रकारले हुन्छ होला? कि विभागबाट हुन्छ यो कि आयोजक वर्गकोबाट हो?
मलाई जहाँ तक लाग्छ उहाँ जुन ठाउँमा राखिएको छ विभागले पनि यसको संरक्षण गर्ने नै छ, टुरिज्मले। अनि साथसाथमा जबसम्म यहीसँग संलग्न स्टेक होल्डर्स लाइक निर्माण समितिले नै निगरानी गरे भने अझै उत्तम हुन्छ भन्ने कुरा म त्योतर्फ ज्यादा गरी सोच्छु।
आजको पावन दिन आजै जुरेको रहेछ हैन, 18 सेप्टेम्बर 2025। नेपाली गीत सङ्गीतका सगरमाथा मूर्धन्य स्रष्टा वाग्यकार युग पुरुष वाग्यकार गोपाल योञ्जनको आज यो तेस्रो प्रतिमा उद्घाटन गर्न गइरहेछौँ हामी। यो म चाहिँ सम्पूर्ण गीत सङ्गीत क्षेत्रका मात्रै नभएर हामी संसारभरि जता जता नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैलाई यो शुभ सन्देश दिन चाहन्छु कि अब केही पलमा नै हामी उहाँको तेस्रो प्रतिमा उद्घाटन गर्न गइरहेछौँ। गोपाल योञ्जन प्रतिष्ठान 2021मा गठन भएर, दार्जिलिङमा गठन भएर सुरु गरेको, सुरु गर्ने गोपाल योञ्जन प्रतिष्ठान सुरु गर्ने भाइहरू पनि भुटानका रिफ्युजी भाइहरू, अब अहिले त अमेरिकन हुनुहुन्छ उहाँहरू, अमेरिकाको नागरिकता भइसक्नु भएको छ। आरबी खड्का भाइ, आरबी खड्का र अर्जुन रसाइलीबाट सुरु भएको अभियान उहाँहरूले आँट दिएर हामी तिनजना भनौँ न, आरबी खड्का, अर्जुन रसाइली र म तिनजना मिलेर सुरु गरेको वाग्यकार गोपाल योञ्जनको प्रतिमा बनाउने भनेर सल्लाह लिएर त्यहाँबाट सुरु भएको यो अभियान आज हामी तेस्रो प्रतिमा प्रतिस्थापन गर्ने जमर्को सम्म आइपुगेका छौँ। यो चाहिँ नि तपाईँको किन गरेको, किन चाहिँ गोपाल योञ्जनको भन्दाखेरि चाहिँ नि 1997 मे 20 तारिक उहाँको देहावसान भएको, स्वर्गारोहण भएको। त्यहाँदेखि यता 2021सम्म पनि गोपाल योञ्जनको कहीँ कतै केही पनि तपाईँले स्मारकहरू होइन, सङ्घ संस्थाहरू कहीँ पनि दर्ता भएको थिएन भनौँ न। झन्डै लगभग 24 वर्षसम्म पनि उहाँलाई बेवास्ता नै भएको थियो सबै क्षेत्रबाट। अब अहिलेको जमाना नै त्यो होला, एकदम के भन्नु, सबैजना नै मान्छे अलिकति सेल्फ सेन्टर्ड नै छ। मान्छेले आफ्नो समाज, माटो, संस्कृति र भाषाको लागि कसैले पनि वास्ता गरेको जस्तो चाहिँ लाग्दैन। हामीले चाहिँ नि यो हाम्रो चाहिँ के पनि छ भने यो कार्यले हामीले सांस्कृतिक यसलाई अभियान पनि भन्छौँ, किनभने गीत सङ्गीतका मूर्धन्य स्रष्टा सबैभन्दा शिर उहाँको स्ट्याचु बनाएर हामीले यो कार्य गरिरहेछौँ। र गोपाल योञ्जन प्रतिष्ठानको प्रथम कार्ययोजना अन्तर्गत हामीले पाँचवटा विभिन्न 5 ठाउँमा उहाँको प्रतिमा प्रतिस्थापन गर्ने जुन चाहिँ प्लान बनाएका छौँ, योजना बनाएका छौँ, त त्यही क्रममा चाहिँ त्यही यात्रामा हामी अहिले आज तेस्रो मूर्तिसम्म आइपुगेका छौँ।
यस घडी कहाँ कहाँ चाहिँ बनाउनु भएको छ तपाईँहरूले?
हजुर, पहिलो हामीले 2021को अगस्त 31 तारिकको दिन उहाँको वाग्यकार गोपाल योञ्जनको जन्मदिन अगस्त 26 तारिक हो। उहाँको त्यही जन्मदिनको अवसर पारेर हामीले अगस्त 31 तारिक 2021मा दार्जिलिङमा उद्घाटन गरेका थियौँ पहिलो प्रतिमा।
यो जुन चाहिँ प्रतिमा राखिराख्नु भएको छ है, यो चाहिँ कुनै एडमिनिस्ट्रेटिभबाट तपाईँहरूको सहयोगबाट पाउनु भएको छ कि आफै संस्थाबाटै गर्नुभएको छ?
हजुर, यो मामलामा चाहिँ अहिलेका हाम्रा जिटिएका प्रमुख कार्यपाल अनित थापा सर चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। उहाँ चाहिँ बुझ्ने हुनुहुन्छ, उहाँ आफै पनि म्युजिक लभर हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ। उहाँले आफैले पनि तबलाहरू सिक्नु भएको, गिटारहरू बजाउनुहुन्छ, गीत गाउनुहुन्छ होइन। अनि त्यो हिसाबले पनि होला एउटा कलाकारको चाहिँ मूर्धन्य स्रष्टाको चाहिँ भ्यालु कति हो भन्ने कुरा चाहिँ उहाँले राम्ररी बुझ्नुभएछ। त्यो कारण सहजै हामीलाई 2021मा पनि उहाँले जग्गा उपलब्ध गर्नुभयो। एकदमै दामी जग्गा भानुभवन, अब अहिले त्यसलाई गोर्खा रङ्गमञ्च भनिन्छ होइन, त्यसको प्राङ्गणमा हामीले गर्न पायौँ। त्यो ठाउँ पाउनु नै हाम्रो लागि ठुलो भाग्य हो, हामी भाग्यमानी रहेछौँ। उहाँले हामीलाई पहिलोमा जग्गा दिएर सहयोग गर्नुभयो। दोस्रो मिरिकमा हामीले गऱ्यौँ 2023मा, 2023 सेप्टेम्बर 2 तारिकको दिन दोस्रो प्रतिमा प्रतिस्थापन गर्दा उहाँ सबै खर्च नै अनित थापा सरले नै गरिदिनु भएको हो, आर्थिक सहयोग उहाँले गरिदिनु भएको हो। यसपालि पनि तेस्रोमा पनि उहाँले बजेट के कति छ भनेर सोध्नुभयो। अन्त हामीले रफली 15 लाख 16 लाख लाग्छ होला सर भनेको। अन्त उहाँले बजेट बनाएर ल्याउनुहोस् अनि अपलोड गर्नुहोस् भनेर चाहिँ उहाँले नै सिकाउनु भएर हामीलाई जिटिएले प्रमुख कार्यपालको तर्फबाट उहाँले नै जोड गरिदिनु भएर चाहिँ यो आज यो कार्यक्रमको खर्च को लगभग 60-70% चाहिँ उहाँले आफैले बेहोर दिनुभएको छ।
सम्पूर्णलाई नमस्ते। विशेष हामी कालिम्पोंग गोपाल योञ्जन प्रतिष्ठान दाजु यहाँ साहिर दाजु, यहाँ आनन्द दाजु र मधुसूदन लामा, म अन्त रोशन, हामी पाँचजना चाहिँ मेन यहाँनिर हामी सदस्यहरू र प्रेसिडेन्ट सेक्रेटरीहरू यहीँ छ र त्यसले गर्दा हामीलाई यहाँनिर गोपाल योञ्जनको मूर्ति निर्माण गर्नको लागि धेरै हामीले खटेका छौँ। कालिम्पोंग दार्जिलिङ मिलेर हामीले गरेका छौँ र आजको दिन हाम्रो गोपाल योञ्जन ज्यूको मूर्ति निर्माण हामीले गर्न सफल भयो र यसमा सम्पूर्ण कालिम्पोंग मात्रै नभएर पहाडवासीहरूको पनि एउटा योगदान छ र त्यसले गर्दा आज हाम्रो गोपाल योञ्जनको मूर्ति यहाँ निर्माण हुन सक्यो।
यो जुन चाहिँ निर्माण गर्नु भइरहेछ है, यो तपाईँको जस्तै प्रशासनिक जिटिए क्षेत्रबाट केही सहयोगहरू?
सायदै हामीले जिटिएले सहयोग नगरेको भए आज हाम्रो यो निर्माण हुन सक्ने थिएन होला है। उहाँहरूले जुन चाहिँ हामीलाई जिटिएले हामीलाई सघाउनु भने प्रायः नै उहाँहरूले नै गर्नुभयो, माने फाइनेन्सियली नै पनि उनीहरूले सपोर्ट गर्नुभयो र हाम्रो यहाँ कालिम्पोङवासीहरूले पनि धेरै सघाउनु भयो, दार्जिलिङवासीहरूले पनि सघाउनु भयो। त्यसले गर्दा सबै मिलेर यहाँनिर हाम्रो निर्माणको लागि सफल भयो आज।